मेरो व्यक्तिगत तर्फबाट, हाम्रो महाअभियानको तर्फबाट म नमस्कार भन्न चाहन्छु। साथै मलाई दुःख पनि लागेको छ, म दसैँमा कसरी तपाईहरुलाई शुभकामना दिउँ, शुभकामना दिने स्थिति छैन। आज देशको स्थिति यस्तो छ, शुभकामना नदिउँ, दसैँ मुखैमा आइसकेको छ। मैले अहिले बित्ता म यो चन्द्रगढी झापा टेक्दै गर्दाखेरि मलाई धेरै ठुलो सुरक्षित भएको महसुस गरेको छु, किनभने यही धरतीमा म जन्मेको हुँ। मेरो पहिलो पाइला यही मेची अञ्चलको झापा शनिचरे वार्ड नम्बर 7 मा मेरा ममतामय स्वर्गीय पिता कृष्ण प्रसाई र ममतामय मेरा माता कौशिला देवी प्रसाईको कोखबाट म जन्मेको थिएँ। मकैबारीमा मकै गोड्दा गोड्दै जन्मेको भन्नुहुन्थ्यो उहाँले। त्यही ठाउँमा मेरो साथी गाडिएको थियो। त्यही साथीको नाताले आज दसैँ दुःखले मान्दै गर्दा पनि म यहाँ आइपुगेको छु। मलाई किनभने त्यो साथीले म जन्मेको भूमिमा तान्यो। म जस्तै आज छटपटिएर विदेश गएका सम्पूर्ण साथीभाइहरूलाई, सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पनि आफ्नो घर, आफ्नो गाउँ, आफ्नो आँगन, आफ्ना पाखा बारीका बोट बिरुवाहरू सबैले तानेको होला, मलाई लाग्छ त्यस्तो। मैले अहिले मेरो मामालाई देखेँ, भाद्र तपाईँ जेल परेपछि म 5 महिनाको भिसा छोड्याएर आएँ भनेर भन्नुभयो होइन, अस्ट्रेलियाबाट।
हजुर, अस्ट्रेलियाबाट।
त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने आज नेपालीका घरमा दसैँ त आयो, तर 1 किलो मासु किनेर खाने पैसा छैन। छ तपाईँहरूसँग? दसैँ कसलाई आयो? हुने खानेलाई आयो, तस्करहरूलाई आयो, कम्युनिस्टहरूलाई आयो, केपी ओलीहरूलाई आयो, शेरबहादुरहरूलाई आयो, भ्रष्टाचारीहरूलाई आयो, मारवाडीहरूलाई आयो, ठुला ठुला कर्मचारीहरूलाई आयो। दसैँ सर्वहारा वर्ग र भुइँ मान्छेलाई आयो? आयो। मैले यही आवाज उठाउँदाखेरि मैले सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडित वर्ग को आवाज उठाउँदाखेरि मलाई केपी ओलीको सरकारले लगेर थुन्यो। मलाई थुन्नु भनेको सर्वहारा वर्ग, भुइँ मान्छे र उत्पीडन वर्ग, तपाईँहरूको मुख बन्द गर्नु हो, तपाईँहरूको आवाज बन्द गर्नलाई मलाई लगेर थुनेको हो। तपाईँहरूले यो कुरा बुझ्नु भयो कि भएन? मैले भन्दैछु मलाई नचलाऊ है, मलाई नचलाऊ, तिमीले मलाई छुन्न सक्दैनौ धेरै दिन, तर 10 दिनभन्दा राख्न सकेन फेरि। हतार हतार के हतार थियो? मैले के भने पूर्वपक्षको लागि लैजाऊ, अझै 2-4 महिना म थुन्न तयार छु भनेर भनेको मैले। तर म एउटा कुरा के भन्छु भने मैले यहाँ पुलिसहरू साथीभाइ यहाँ छन् अगाडि भनेर भनेको होइन। साइबर ब्युरोमा जब म पुगेँ त्यहाँ मसँग पुलिस प्रशासनको नौलो मासुको जस्तो सम्बन्ध भयो। उहाँहरूले भन्नुभयो हामीलाई पनि पीडा छ, तर हामी बाध्यतामा छौँ। माथिबाट लादिन्छ 25,000 रुपियाँ पैसा महिनाको तलबमा डन्डी बजारेका छन् पुलिसले आज नेपालीलाई। भोलि उनीहरूको मैले के भने उनीहरूलाई भन्दाखेरि हिँड्ने बेलामा कमसेकम तपाईँहरूले आज पुलिसले मलामी पाउँदैन नि, यो ठाउँमा पाउँछ भन्नुहोस् त? पाउँदैन नि। कमसेकम मलामी राख्ने काम गर्नुहोस् है, बाँच्दाखेरि मलामी राख्ने काम गर्नुहोस् भनेर म हिँडेँ। उहाँहरूले पनि उहाँसँग मेरो दिनै पछि कुरा हुन्थ्यो। त्यहाँ कुरा आउँदाखेरि हामीलाई पनि पीडा छ दुर्गाजी, तपाईँलाई नल्याउँ भन्दा भन्दै जबरजस्ती झुटो मुद्दा लगाएर यहाँ ल्याइयो। मलाई मुद्दा 5/28मा रोशन सुवेदी भन्ने एउटा युवा सङ्घको मान्छेले केटाले दर्ता गरेको छ। यहाँ छ कागज, यहाँ हेर्नुहोस् है, यो रोशन सुवेदीको नामबाट 5/28मा दर्ता भएको रहेछ जाहेरी। अनि मलाई केपीतिर मोड्नको लागि अनि साइबर 13 भनेर मुद्दा हालियो। तर केपी ओलीले के गर्यो भने यो मुद्दा भित्र लगेर मलाई सोधिन्छ केपी ओलीलाई किन मुख छाडेको, प्रचण्डलाई किन मुख छाडेको, शेरबहादुरलाई किन मुख छाडेको? त केपी, प्रचण्ड, शेरबहादुर त जिउँदै छन् त, उनीहरूले मुद्दा हालेको भए हुन्थ्यो नि त, मलाई चित्त बुझ्थ्यो। तर यहाँ के भयो भन्दाखेरि रोशन सुवेदीबाट मुद्दा हालियो। यहाँ हेर्नुहोस् है, यो राम्रो पढ्नुहोस् है तपाईँहरू। यहाँकै एसपी साहबलाई पनि एकपल्ट मैले पठाइदिनु पर्नेछ, तपाईँहरू कस्ता मुद्दा लिएर नेपाली कुट्नु हुँदैछ, नेपालीहरूलाई थुन्नु हुँदैछ भनेर। भोलि बाटो मैले अघि भने।
तपाईँहरूका मलामी हुँदैन है। पुलिसको जागिर सकिएपछि आइजी फुटपाथमा हिँडेको, डिआइजीहरू फुटपाथमा हिँडेको, ऊ हेर त त्यो भनेर भनेको हामीले देखेका छौँ। तपाईँहरू त्यो ऊ नबन्नुहोस्, एउटा महान व्यक्ति बन्नुहोस्, महान व्यक्ति बन्नुहोस्। हामीलाई मेरो त हस्पिटल छ भोलि तपाईँहरू उपचार गर्न आउँदाखेरि छ्या यसलाई घोक्रेर बाहिर निकाल्छ भनेर भन्ने स्थिति नआओस्। किनभने मेरो प्राइभेट प्रपर्टी हो, मैले भन्न पनि सक्छु, तर त्यो वातावरण नबनाउनु। मैले आज झापा जिल्लामा सबैभन्दा बढी सहयोग कसलाई गरेँ भन्दाखेरि पुलिस प्रशासनलाई गरेको छु। आज मेरा मान्छेहरूलाई न्यायको खोजी गर्दाखेरि हिरासतमा हालिएको छ, बुट पछारिएको छ छातीमा। न्याय सर्वहारा वर्ग र भुइँ मान्छेको कुरा उठाउँदाखेरि। तर यही बिर्तामोडमा हो, बिएमसी हस्पिटलमा कुनै एउटा शहीदलाई चर्लक्कै छिन्ने गरी इलाममा काट्दाखेरि यो एसपी कार्यालयले उपचार नगर्दाखेरि मैले 15 लाख जतिको उपचार गरेर फ्रीमा घर पुर्याइदिएको छु। मैले मै हुँ आज। कमसेकम मानवता देखाउनुहोस्, साँच्चै पुलिस नबन्नुहोस् तपाईँहरू। म यहाँको एसपी साहबलाई रिक्वेस्ट गर्छु, म एसपी साहबलाई र बिर्तामोडका थानाका डिएसपी साहबलाई रिक्वेस्ट गर्छु। मैले इलामको घटना म तपाईँहरूलाई सम्झाउँदैछु, भोलि तपाईँहरूलाई त्यो नपर्ला भन्न सकिँदैन। पुलिसहरू ड्युटीमा उकालोमा घाइते हुँदाखेरि पुलिस सरकारले उपचार नगरेर अन्नपूर्ण न्युरोमा मैले एकजना सिपाहीको 16 लाख रुपियाँ कि 17 लाख रुपियाँ पैसा भोजराज थापा म र प्रकाश दाहालले भएर उठाएर त्यो पुलिसलाई बचाउने काम हामीले गरेका छौँ। तर तपाईँहरू हामीलाई लात हान्नुहुन्छ, लात हान्नुहुन्छ तपाईँहरू। यसमा तपाईँहरू सचेत हुनुहोस्। मलाई चाहिन्छ कि चाहिँदैन तपाईँहरूलाई, त्यो कुरा हो। र यही धरती हो केपी ओलीलाई म यहाँबाट च्यालेन्ज गर्छु, देशको प्रधानमन्त्री हो, प्रधानमन्त्री अहिले देश यो मान्छे, म यो मान्छेलाई त तपाईँ भन्नै छोड्दैछ अस्तिदेखि, यो मान्छे त मारवाडीको पार्टनर हो, तस्करहरूको मान्छे हो। मेरो हजुरबुवा 2021 सालमा झापा जिल्लामा सिनेमा हल बनाउने, यहाँ भद्रपुरमा ठुल्ठुला राइस मिलहरू बनाउने मेरा हजुरबुवाहरूलाई भाला रोपेर मारेर कम्युनिस्टको नाममा यिनीहरू माथि काठमाडौँ गएर सत्ता हातमा लिएर आज मारवाडीसँग पार्टनरसिप गरेर नक्कली भारू नोटको कारोबार गर्छन् यिनीहरू। नक्कली भारू नोटको, सुनको, सुन एयरपोर्टबाट जाँदा पुलिस उतापट्टि
सिस्टमको गाडीलाई ब्याक गरिदिनु हुन म अनुरोध गर्दछु। दुर्गा प्रसाईं जिन्दाबाद, दुर्गा प्रसाईं जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद। हाम्रो अभियान जारी छ।
ओ लुजा बहिनी के छ
सम्पूर्ण उपस्थित न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो कार्यक्रमलाई हामीले सहज बनाउन हामीले कार्यक्रम अलिकति छोट्याएर यहाँनिर कार्यक्रम तय गरेका छौँ। अब यो कार्यक्रमलाई र हाम्रो प्रेस मिटको आयोजना तय भएको हुनाले प्रेस मिटको लागि म यस महाअभियानका राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका सचिवालय प्रमुख तथा सांस्कृतिक विभाग प्रमुख श्री माधव कल्पितज्यूलाई प्रेस मिटको कार्यक्रम अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बाटो डिस्टर्ब नगरिकन मिलाउन।
धन्यवाद सम्पूर्ण नागरिक बचाउ महाअभियान सम्बद्ध आमा बुबा भाइ तथा दिदीबहिनीहरू, आज हामी निकै खुसीको क्षणमा छौँ। नजिकिँदै गरेको विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको यहाँहरूमा हाम्रो सिङ्गो नागरिक बचाउ महाअभियानको तर्फबाट सुख, शान्ति एवं समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। किनकि त्यो राक्षसहरूलाई देवताले जितेर शक्ति स्वरूपिणी माता दुर्गा भवानी भगवतीले असत्यमाथि सत्यको विजय हासिल गर्न 9 दिन लागेको थियो। यो देशमा भएका दलाल, तस्कर, बिचौलिया र भ्रष्टहरू विरुद्ध, अन्यायको विरुद्ध न्याय प्राप्ति गरेर न्यायको आवाज दिँदै आफ्नो गृह जिल्लामा बुलन्द आवाज गर्दै तपाईँ सम्पूर्ण अभियन्ता राष्ट्रप्रेमी महानुभावहरूलाई सम्बोधन गर्न नेपाली जनमनका पुजारी, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक आदरणीय दुर्गा प्रसाईज्यू असत्यमाथि सत्यको विपुल फुक्दै आज 9 दिन हिरासतमा बसेर आफ्नो गृह जिल्लामा तपाईलाई सम्बोधन गर्न तपाईँका सुझाव, सल्लाह र प्रतिक्रियाहरूलाई आत्मसात गर्न यहाँ आउनुभएको छ। सबैले एकपल्ट जोरदार तालीले स्वागत गरौँ। दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा आऊ, दुर्गा आऊ, दुर्गा आऊ। धन्यवाद। म यिनै शब्दहरू राख्दै यहाँहरू माझमा विशेष हाम्रो केन्द्रीय सचिवालयद्वारा जारी प्रेस विज्ञप्ति वाचन गर्न चाहन्छु। त्यस पश्चात आदरणीय संयोजकज्यूको सारगर्भित मन्तव्य यहाँहरू माझमा राख्ने बाचाका साथ म राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान केन्द्रीय कार्यालय काठमाडौँद्वारा मिति 2081 6 महिना 19 गते जारी विज्ञप्ति यहाँहरू माझमा प्रस्तुत गर्न चाहन्छु। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका केन्द्रीय संयोजक श्रद्धेय दुर्गा प्रसाईज्यूलाई विद्युतीय कारोबार सम्बन्धी फर्जी मुद्दा लगाई मिति 2081 6 महिना 6 गते निजी निवास काठमाडौँबाट प्रहरीले पक्राउ गरी आफ्नो नियन्त्रणमा लिँदै राजनीतिक आग्रह र पूर्वाग्रहीपूर्ण ढङ्गबाट सरकारले 9 दिनसम्म हिरासतमा राखी गरेको अमानवीय व्यवहारको घोर भर्त्सना गर्दै नागरिक बचाउ महाअभियान नेपालले न्यायका लागि देशैभर शान्तिपूर्ण आन्दोलन र प्रदर्शन गर्ने क्रममा कहीँ कतैबाट घुसपैठ भई झापाको बिर्ता मोडमा भारतीय मालवाहक ट्रकमाथि भौतिक तथा मानवीय क्षति पुर्याउँदै त्यसको दोष नागरिक बचाउ महाअभियान सम्बद्ध नागरिक प्रतिरक्षा बल झापाका पदाधिकारीहरूमाथि लगाइएको छ। हाम्रा नागरिक बचाउ महाअभियान छिमेकी राष्ट्रहरूसँग सधैँ मित्रवत व्यवहार गर्दछ। अतिथिहरूको सेवा र सत्कार हाम्रो संस्कृति हो। हाम्रो अभियानमाथि हिलो छ्याप्ने र छिमेकीहरू बीचको सम्बन्धमा खलल पुर्याउने दुष्प्रयासका साथ नागरिक प्रतिरक्षा बल झापाका अध्यक्ष श्री भीम तुम्बापो लगायत अन्य अभियन्ता साथीहरूलाई आवश्यक छानबिनका लागि भनी प्रहरीले पक्राउ गरी अनावश्यक दुःख दिइरहेको प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। उक्त घटनामा हाम्रो अभियानको कुनै पनि संलग्नता नरहेको र हाम्रो अभियानले प्रारम्भदेखि जारी गरेका विज्ञप्तिहरूमा शान्तिपूर्ण प्रदर्शनी र खबरदारीका लागि निर्देशन भएको, हामी जनताका मालिक, गरिब, सर्वहारा, भुइँ मान्छे, किसान, यातायात मजदुर सबैका पुजारी, यो देशका जनताको संरक्षक हौँ। नेपालीहरूको महान पर्व विजया दशमीको मुखमा हाम्रा अभियन्ता साथीहरूलाई प्रहरीले आफ्नो नियन्त्रणमा राखेर बिना कसुर अनावश्यक दुःख दिने र अभियन्ता प्रति खलल पुर्याउने काम भएको छ। त्यसको घोर भर्त्सना गर्दै तत्काल बिना शर्त रिहाईको माग गर्दै यो विज्ञप्ति जारी गर्दछौँ। नागरिक बचाउ महाअभियान केन्द्रीय सचिवालय काठमाडौँ नेपाल। म हाम्रा अभियन्ता साथीहरूलाई बिना कारण कसैले घुसपैठको भरमा गरेको ज्यादती विरुद्ध हाम्रा अभियन्ताहरूलाई पुर्याएको चोट, हिरासतमा राखेर दिएको यातनाप्रति हामी घोर भर्त्सना गर्दै तत्काल रिहाई गरियोस्, अन्यथा नागरिक बचाउ अभियान सशक्त आन्दोलनमा उत्रिने कुरा यहाँहरूलाई जग जाहेर गर्दै, यसै लिखित विज्ञप्ति मार्फत जग जाहेर गर्दै आफ्ना सारगर्भित भनाइहरूद्वारा सबै उपस्थित महानुभावहरूलाई सम्बोधन गरिदिनु हुन राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक श्रद्धेय दुर्गा प्रसाईज्यूलाई हार्दिक निवेदन गर्दै म माधव कल्पित यहाँहरू माझबाट बिदा चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।